ल हामी CentOS install गर्ने प्रोसेस हेर्छौँ है त। पहिला हामीले के गर्ने, एउटा CentOS को लागि भर्चुअल मसिन बनाउँछौँ। भर्चुअल मसिन बनाउने पहिला हामीले जसरी बनाइरहेको थियौँ त्यसरी बनाउँछौँ। लिनक्समा क्लिक गर्यो, लिनक्समा क्लिक गरिसकेपछि CentOS 7 select गर्यो, नेक्स्ट गर्यो। अब त्यो बन्ने फाइलको नाम हामी त्यो बन्ने भर्चुअल मसिनको नाम CentOS CES भनेर बनायौँ। त्यसलाई कुन लोकेसनमा स्टोर गर्ने भनेर हामीले फेरि त्यसको लोकेसन दिन्छौँ। नेक्स्ट, अब साइज चाहिँ 40 GB hard डिस्कको साइज, अनि त्यसलाई चाहिँ हामी एउटा मात्रै VMDK file बनाउने भन्यौँ, फिनिस गऱ्यौँ। CentOS को लागि एउटा भर्चुअल मसिन बन्यो। अब त्यो भर्चुअल मसिनमा इन्स्टल गर्ने अपरेटिङ सिस्टम कहाँ छ भनेर ISO इमेजको लोकेसन दिन्छौँ। ल अब ओके, यदि ओके त्यो ISO को लोकेसन दिइसकेपछि अब हामी रन गर्छौँ। रन गरिसकेपछि अब यहाँ हामी यो माउस के किबोर्डको एरो हेर्नुभयो भने जुनमा हाइलाइट हुन्छ त्यो व्हाइट हुन्छ। अब हामीले इन्स्टल CentOS 7 गऱ्यौँ। अब पहिला हामीले यो ल्याङ्ग्वेज सेलेक्ट गऱ्यौँ, यो ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेज, अनि इङ्ग्लिस ल्याङ्ग्वेजको साइडमा यहाँ गऱ्यो भने यसको यो, त्यही भएर हामीले इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट गऱ्यौँ। इङ्ग्लिस ल्याङ्ग्वेजमा युनाइटेड स्टेट, कन्टिन्यू। त्यसपछि अब यो सोध्छ उसले, डेट एन्ड टाइम क्लिक गऱ्यौँ। डेट एन्ड टाइममा यहाँनिर चाहिँ नेपाल हुन्छ, यहाँ नेपाल क्लिक गऱ्यो भने रिजन एसिया, सिटी काठमाडौँ आयो, टाइम पनि आयो, डन होइन। अनि त्यसपछि किबोर्डको लेआउट यो पनि डन, अनि ल्याङ्ग्वेज सपोर्ट यो पनि हामीले गऱ्यौँ। अनि त्यसपछि इन्स्टलेसन सोर्स यो पनि खासै चेन्ज गरेर राख्नु परेन। अब मेन चाहिँ सफ्टवेयर सेलेक्सन होइन, तपाईँले इन्स्टल गर्न खोजिराख्नु भएको जुन यो CentOS छ त्यसको काम के हो त भने यदि भर्चुअलाइजेसन होस्ट हो भने यहाँ क्लिक गर्नु पर्यो, बेसिक वेब सर्भर हो भने यहाँ, सर्भर विथ GUI हो भने यहाँ, होइन, इन्फ्रास्ट्रक्चर सर्भर हो भने यहाँ। हामीले मिनिमल एकदम थोरै अमाउन्ट अफ सफ्टवेयर इन्स्टल गर्ने भनेर यहाँ राख्यौँ। डेस्कटप बनाउने हो भने जिनम यहाँ, केडीको डेस्कटप राख्ने हो भने यहाँ। त्यही भएर यो चाहिँ तपाईँले सफ्टवेयर सेलेक्सन गर्ने ठाउँ हो। हामीले चाहिँ अहिले एकदम थोरै इन्स्टलेसन राखेर गऱ्यौँ, डन। अनि त्यसपछि इन्स्टलेसन डेस्टिनेसन कुन ठाउँमा इन्स्टल गर्ने भन्छ। हामीले जुन हार्ड डिस्क अघि नै 40 GB दिएको थियौँ, उसले त्यो देखाउँछ, यो 40 GB भयो होइन। अब 40 GB automatically partition गर्ने कि म्यानुअली पार्टिसन गर्ने भनेर सोध्छ। अटोमेटिकली गऱ्यो भने उसले आफै पार्टिसन गरिदिन्छ, म्यानुअली गऱ्यो भने चाहिँ अब त्यो पार्टिसन चाहिँ हामीले आफै गर्नु पऱ्यो। म्यानुअलीमा I will configure पार्टिसनमा टिक लगाएर डन गऱ्यो भने no disk selected, okay done. अब उसले पार्टिसन गर्न सोध्छ होइन। यहाँ पार्टिसन गर्नको लागि अब मैले के गरेँ, प्लसमा क्लिक गरेँ। अब माउन्ट पोइन्ट कुन त, रुट होइन। रुटलाई मैले कति दिएँ, 15 GB। यहाँ मेरो ए MB पो आयो त, 15 GB। यसलाई पहिला हटाउँ अनि एड गरौँ, रुट पार्टिसन 15 GB add. अब हाम्रो कति एड भयो, 15 GB add भयो, 15 GB बाँकी भयो। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भने स्वाप बनाउनु पर्यो। मैले 1 GB को दिएको थिएँ, 10224 MB। अब 1024 MB दियो भने उसले अटोमेटिकली 2 GB लियो। अब मेरो कति बाँकी भयो, 15 17। बाँकी चाहिँ मैले के गरेँ भने होम पार्टिसनमा 5000 MB दिएँ, 5 GB। अब मेरो कति भयो, 15, अब 8 GB बाँकी भयो। बाँकी 8 GB चाहिँ मैले के गरेँ भने भ्यार पार्टिसनलाई दिएँ 8000। हो, यो चिज चाहिँ अब हामीले के गर्यौँ, पार्टिसन गरेर ओके गऱ्यौँ। यो पार्टिसन चाहिँ हाम्रो म्यानुअली गऱ्यौँ हामीले होइन। यही चिजलाई चाहिँ हामीले अब उसले के भन्छ भने पार्टिसन गरेपछि सबै क्लियर हुन्छ अनि त्यो चिजहरू हराउँछ भन्छ, एसेप्ट चेन्जेस गर्यो। अब यही चिज हामीले अटोमेटिकली पनि गर्न मिल्यो, यो पार्टिसन चाहिँ हामीले म्यानुअली पनि गर्न मिल्यो है। यो हामीले यसरी यो अटोमेटिकली गरिसक्यौँ, यसलाई अब हामीले चेन्ज गरेर राख्नु परेन। अर्को छ नेटवर्क।
नेटवर्क अफ हुन्छ, यसलाई अन गर्ने, अनि यहाँ होस्ट नेम दिएको छ, यसलाई एज it is छोड्ने, डन गर्ने। के भन्छ, इरर आयो भन्छ नि त यहाँ। अब बिगन इन्स्टलेसन गर्नुभयो भने यहाँ अब इन्स्टलेसन सुरु भयो, त्यो टाइममा उसले रुटको युजर बना भन्छ, यी पासवर्ड दिए भन्छ, हामीले रुटको पासवर्ड दियौँ, डन भयो। अनि अर्को एउटा युजर क्रिएट गर भन्छ, मैले एउटा युजर क्रिएट गरेँ, युजर नेम विशाल भयो, यसको पासवर्ड चाहिँ यसलाई पनि मैले डन गरेँ। अब मेरो लिनक्स यसमा इन्स्टल गर्दै गर्छ, 297 प्याकेज चाहिने रहेछ, अब उसले त्यो प्याकेज इन्स्टल गर्छ। यति गरेर हाम्रो सेन्टोएस पनि इन्स्टल भयो है। यसरी हामीले आजको क्लासमा के के हेऱ्यौँ त, एउटा काली लिनक्स इन्स्टल गर्ने हेऱ्यौँ, अर्को स्न्यापसट भनेको के हो, स्न्यापसट किन लिनुपर्ने रहेछ, स्न्यापसट कसरी लिने, स्न्यापसट लिइसकेको स्न्यापसटबाट कुनै पनि मसिनलाई पुरानो स्टेटमा कसरी कन्भर्ट गर्ने भनेर पनि हेऱ्यौँ, र अर्को हामीले सेन्टोएस पनि इन्स्टल गरेर हेऱ्यौँ। अब हामी भोलिको क्लासमा चाहिँ के हेर्छौँ भने लिनक्सको डिफ्रेन्ट डिफ्रेन्ट कमान्डहरू है, डिफ्रेन्ट डिफ्रेन्ट कमान्डहरू हेर्छौँ। त्यो लिनक्सको डिफ्रेन्ट डिफ्रेन्ट कमान्डहरू हामी प्र्याक्टिस गर्छौँ। यति गरेपछि हाम्रो सेन्टोएस इन्स्टल भयो। अब यसलाई हामीले रिबुट गर्यौँ भने सेन्टोएस इन्स्टल हुन्छ। रिबुट गरेँ मैले। यसरी हामी सेन्टोएस हामीले इन्स्टल गरेर फेरि रिबुट गरेर हामी लगइन गऱ्यौँ।